एक दिन सेरे नाम गरेको केटो आफ्नो साथी बिरामी भएर हस्पिटलमा राखेको 3-4 दिन भएको थियो। साथीको अवस्था के रहेछ भनेर हेर्न गएछ। अनि साथीलाई त अपरेसन थिएटरभित्र लगिसकेछ। सेरे अपरेसन थिएटरको बाहिर बसेर उभिरहेको थियो। एउटा डाक्टर बाहिर निस्केछ। डाक्टर साहेब, मेरो साथीलाई कहिले डिस्चार्ज हुन्छ भनेर सोधेछ सेरेले। अनि डाक्टरले भनेछ, अपरेसन सफल भयो भनेदेखि 10 दिन लाग्छ, यदि अपरेसन फेल भयो भनेदेखि 10 मिनटमै प्याकिङ गरेर तपाईहरुलाई दिन्छौँ। यो अङ्ग्रेजी शब्द ड्याड, ड्याडी कसरी उत्पत्ति भयो होला, यसको एउटा छोटो कथा छ, ध्यान दिएर सुन्नु होला। यो शब्द आइमे मान्छेहरूको मुखबाट चाहिँ उत्पत्ति भएको रे। जब आइमे मान्छेहरूले सिँगार पेटार गर्छ, ओठभरि लाली लगाउँछ नि, हो त्यही लाली बिग्रिन्छ भनेर फादर्स बाबा भन्न छोडेर ड्याड भन्न थालेको रे के। फादर बाबा भन्दाखेरि त ओठ जोडिन्छ, ओठ चल्छ, ड्याड भन्दाखेरि त ओठ जोडिँदैन नि, त्यही ओठको लाली बिग्रिन्छ भनेर ड्याड भन्न थालेको रे। एउटा घरमा दुईटा बुढाबुढी क्या, त्यो घरमा सधैँ बिहान बिहान दुध बेच्न एउटा आइ मान्छे आउँदो रहेछ। अनि त्यो आइ मान्छेलाई त्यो घरको बुढोले सोधेछ क्या, नानी तपाईँ घरमा कतिवटा भैँसी छ, कतिवटा गाई छ, कति कति दुध दिन्छ, घाँस के खुवाउँछ भनेर सारा नालीबेली सोध्न थालेछ। त्यो देखेर त्यो सुनेर त्यो बुढी चाहिँले नजिकै आएर बुढालाई भित्रतिर घच्यार्दै भनेछ, किन सोध्नु पर्यो, गाई जतिसुकै होस्, भैँसी जतिसुकै होस्, के के खान्छ, के के काट्छ, कति दुध दिन्छ, किन सोध्नु पर्यो भनेछ। अनि बुढोले भनेछ, कस्तो किन सोध्नु पर्यो भन्छस् है त, आखिरी हामी किसान हो नि त, किसानले किसानको मर्महरू बुझ्छन्, एक अर्कोमा के कस्तो गाईबस्तु छ, के कति दुधहरू दिन्छन्, सोध्न मन लाग्छ भनेछ। अनि बुढीले भनेछ, तपाईँ चुप लाएर फनक्क फर्केर घरभित्र जाऊ, पहिले म पनि यसरी दुध बेच्नै आएका। दुईजना मान्छे, एउटा धनी मान्छे, एउटा चाहिँ गरिब मान्छे। धनी मान्छेले त्यो गरिब मान्छेलाई निकै हेपेर घमण्डी साथ भनेछ, मेरो 12वटा गाडी छ, 18वटा पसल छ, 4वटा ठुलो बङ्गाला घर छ, तिमीसँग के छ भनेछ। अनि त्यो गरिबले पनि मजाले भनेछ, मसँग एउटा छोरा छ जसको प्रेमिका तपाईँको छोरी हो। एउटा घरमा बुढाबुढी, 75-80 वर्षको बुढाबुढी, ती दुईटा बुढाबुढीले उनीहरूको जवानीका दिनहरू सम्झना गर्न निर्णय गरेछ। अनि भोलिपल्ट बिहानै त्यो बाजे बुढो एउटा हातमा फुल लिएर त्यही ठाउँमा पुग्नु भएछ जुन ठाउँ उनीहरू जवानीमा भेट्ने गर्थे क्या। बाजे त्यहाँ फुल लिएर उभिएको उभिएकै खुट्टा दुखिसक्यो, बजै आउनु भएन। अनि बाजे रिसाउँदै घर गएर बजैलाई सोध्नु भएछ, तिमी किन नआएको? अनि बजै लजाउँदै भनेछ, मम्मीले आउनु दिनु भएन। एकजना युवक आफ्नो हात हेराउन ज्योतिषकोमा गएछ। ज्योतिषले उसको हात हेर्दै भनेछ, ओहो युवक बालक, तिमी बसेको ठिक मुनिबाट अथाह धेरै धन पैसाहरू छ, तर त्यो धन पैसा तिम्रो लागि केही उपयोगमा आउँदैन र त्यो केही काम पनि लाग्दैन भनेछ। अनि त्यो युवकले हाँस्दै भनेछ, पण्डितज्यू तपाईँले ठिक भन्नुभयो, हो, म बसेको फ्ल्याट मुनि तल्लो तहमा नेपाल राष्ट्र ब्याङ्क छ। एकजना जडिया अस्पताल गएछ डाक्टरकोमा। डाक्टर साहब, यो रक्सी छोड्ने उपाय बताइदिनु पर्यो भनेछ। अनि डाक्टरले भनेछ, तपाईँ दिनमा कति प्याक खानुहुन्छ भनेछ। अनि त्यो जडियाले भनेछ, दिनमा 8 प्याक खान्छु, 8 प्याक भनेछ। अनि डाक्टरले भनेछ, ल आजदेखि तपाईँ 4 प्याक खानु अनि एक हप्ता पछाडि आउनु भनेछ। अनि त्यो जडिया फेरि एक हप्ता पछाडि गएछ। डाक्टरले सोधेछ, कस्तो छ तपाईँलाई? ठिकै छ डाक्टर साहेब। अनि डाक्टरले भनेछ, ल आजदेखि तपाईँ 2 प्याक मात्रै खानु र एक हप्ता पछाडि फेरि आउनु भनेछ। त्यो जडिया फेरि एक हप्ता पछाडि फेरि आएछ। अनि डाक्टरले सोधेछ, कस्तो छ तपाईँलाई? ठिकै छ डाक्टर साहेब भनेछ। अनि डाक्टर पनि खुसी हुँदै भनेछ, ल आजदेखि तपाईँ 1 प्याक मात्रै खानु। अनि त्यो जडियाले भनेछ, डाक्टर साहेब 1 प्याक कसरी खानु? मैले त्यही एक बोतल रमलाई मैले पहिले 8 प्याक गरेर खान्थेँ, तपाईँले भन्नुभयो 4 प्याकमा झार्नुभयो, त्यही एक बोतल रमलाई 4 प्याक बनाएर खाएँ। अनि त्यसपछि तपाईँले 2 प्याक भन्नुभयो, मैले त्यो एक बोतल रमलाई 2 प्याक बनाएर खाएँ। अनि अहिले आएर तपाईँ त्यही एक बोतल रमलाई 1 प्याकमा खानु भन्नुहुन्छ, कसरी खानु? एक बोतल रम 1 प्याकमा जाने त्यो गिलास कहाँ छ? त्यत्रो गिलास त छँदै छैन, ठाडो घाँटी लाउनु भएन। एउटा पप्पु नाम गरेको केटो होटेलमा गएर खाना खाएछ। वेटरले त्यो खाना खाएको बिल ल्याएर दिएछ। अनि पप्पुले भनेछ, ल यो मेरो कार्डबाट लिनुहोस्। अनि वेटरले भनेछ, तर सर यो त रासन कार्ड हो नि भनेछ। अनि पप्पुले भनेछ, भाइ तपाईँहरूले बाहिर नोटिसमा लेख्नु भएको छ यहाँ सबै प्रकारको कार्ड स्वीकार गरिन्छ भनेर। एउटा घरमा लोग्ने र स्वास्नी, त्यो लोग्ने चाहिँ हरेक बेलुका राति सुत्नुभन्दा अगाडि चिनी राखेको बट्टा बिर्को खोलेर यसो हेरेर अनि बिर्को लगाएर थपक्क राखेर सुत्थ्यो। एक दिन होइन, दुई दिन होइन, श्रीमानले त्यसो गरेको देखेर अनि श्रीमतीले सोधेछ, किन यसरी तपाईँ सुत्नुभन्दा अगाडि सधैँ चिनीको बट्टा खोलेर हेरेर अनि फेरि बट्टा बन्द गरेर राख्नुहुन्छ भनेर श्रीमतीले सोधेपछि त्यो श्रीमान चाहिँले भनेछ, मलाई डाक्टर साहेबले भन्नुभएको हरेक दिन सुत्नुभन्दा अगाडि सुगर चेक गरेर सुत्नु। हाम्रो गाउँमा एकजना मान्छे के बुढाबुढी झगडा भएर नबोलेको 6 महिना भएछ अरे, 6 महिना भएछ अरे। अनि बुढो चाहिँलाई साह्रै न्यास्रो लागेछ र अनि यस्तो स्वास्नी त भएन, यो स्वास्नीलाई अब डिभोर्स दिनै पर्यो भनेर वकिललाई फोन गरेछ। वकिल साहेब, मेरो स्वास्नी नबोलेको 6 महिना भयो, यो स्वास्नी अब मलाई चाहिएन, मलाई डिभोर्स दिनु पर्यो भनेर भनेछ। उताबाट वकिलले भनेछ, तपाईँको स्वास्नी साँच्चै 6 महिनासम्म बोल्नु भएको छैन? अनि यताबाट भनेछ, अँ हो, 6 महिना भयो बोलेकै छैन भनेछ। अनि उताबाट वकिलले भनेछ, तपाईँ भाग्यमानी हो, नबोलेकै राम्रो। अनि केही समय पछाडि त्यसरी अब नबोल्दा नबोल्दा कहिले बोलेन, नबोली नबोली पनि चलिरहेको थियो। एक दिन त्यो लोग्ने चाहिँ त्यो घरको दलानबाट अल्झेर आँगनमा लडेर खुट्टो भाँचेछ। अनि अस्पताल लग्यो, उपचार गरायो। अब व्हिल चेयरमा हिँड्नुपर्ने भयो। अब व्हिल चेयरमा राखियो। अनि त्यही स्वास्नीले व्हिल चेयरमा अस्पताल लाने ल्याउने गर्थ्यो। अनि पछि मात्रै सिसिटिभी क्यामेरा हेर्दाखेरिको थाहा पाए कि त्यो दलानबाट अल्झेर लड्नु पनि त्यही स्वास्नीले नै डोरीले अल्झाएर बाँधेको रहेछ।